मेयरज्यू, अनलाइन मिडिया एसोसिएसनबाट आएको छौँ होइन। अब यहाँ चाहिँ कुरो के छ भन्दाखेरि गत 2081 10 8मा वडा नम्बर 4बाट सिफारिस भएको छ जग्गा प्राप्तिको लागि र 13.5 धुर लगभग हामीले वडा नम्बर 4 खैरेनीमा अनलाइन मिडिया एसोसिएसनले जग्गा प्राप्ति गरेको छ। त्यसको कार्यपालिकाको बैठक 2081 10 3मा गरेको छ। कार्यपालिकाको निर्णय पनि यहाँ छ। त्यो भइसक्यो हामीहरूले सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ भवनको लागि भनेर सबै आधिकारिक संस्थाबाट यो नक्साहरू सबै नापतौल सबै गरेर हामीले ल्याएका छौँ र यसको थोरै म यहाँलाई वाचन गरेर म सुनाउने अनुरोध चाहन्छु।
धन्यवाद, सुनाउनुहोस्। यो पनि लाउनुहोस् है फेरि।
सबै।
धन्यवाद, सुनाउनुहोस् न।
झ्याप्प 50 लाख आएपछि त फेरि नआए
ए, तपाईँ फेरि केरा केला हाल्नुहुन्छ फेरि। तपाईँ लाउनु। यो पनि लाउनु।
ल साथीहरू, एकैछिन ल।
यो पनि लाउनु।
श्री नगर प्रमुखज्यू, धरान महानगरपालिकाको कार्यालय। विषय आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा योजना समावेश गरी बजेट विनियोजन गरिदिनु हुन। महोदय, उपरोक्त सम्बन्धमा वैधानिक रूपमा दर्ता भई क्रियाशील यस अनलाइन मिडिया एसोसिएसन नेपालको संस्थागत भवन निर्माण गर्न पहल अघि बढाएपछि धरान उपमहानगर नगर कार्यपालिकाको मिति 2081 10 3 गतेको बैठकको निर्णयबाट धरान वडा नम्बर 4 अन्तर्गत खैरेनी टार ढुङ्गेकला पार्कको ठिक पछितर्फ 13.25 धुर जमिन उपलब्ध गराउने निर्णय भएकोले संस्थाको आर्थिक वर्ष 2083-84 मा भवन निर्माण कार्य अघि बढाउने भएको हुँदा प्राविधिकको लागत अनुमान अनुसार 56,44,598 रुपैयाँ 59 पैसा लाग्ने भएकोले सो अनुसार यस योजनालाई धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा समावेश गरी यथोचित बजेट विनियोजन गरिदिन हुन धरान उपमहानगरपालिका हजुर समक्ष यो निवेदन पेश गरेका छौँ भनेर म हस्तान्तरण गर्न चाहन्छु। र कार्यवाहक मेयरज्यूले यो कुराको प्रतिबद्धता र साथ सहयोग जनाइदिन पनि अनुरोध गर्न चाहन्छु।
ताली पिट्नु साथी हो।
ताली पिट्यो भने मोबाइल सबै झर्छ, के गर्नु?
ल।
बस्नु।
हुन्छ।
के भन्नु?
प्रतिबद्धता जाहेर यसो के हुन्छ कि के कसो छ?
के गर्ने हो, यस्तै छ, के गर्नु हो, गर्नु के गर्नु र?
होइन, नगर्ने भने त कुरै आउँदैन होइन। हाम्रो मेयरज्यूको मुस्कानै काफी छ होइन, मुस्कानले बताइसकेको छ।
खै के गर्ने हो, अब हेरौँ, बजेट बनेको छैन, बजेट बन्ने प्रोसेसमा छौँ। अवस्था र परिस्थिति के भन्छन्, बजेट एक्लै बन्दैन, मैले एक्लै बनाउने पनि होइन। सल्लाह गर्दाखेरि अब के निष्कर्ष आउँछ, सोही बमोजिम हामीले हाम्रो भूमिका जोड्छौँ। तपाईँहरूप्रति कुनै आग्रह पूर्वाग्रह पनि छैन। त्यो जग्गा दिएको कुरा कार्यपालिकाले नै हो होइन। कार्यपालिकाले दिएको जग्गामा तपाईँहरूले अरू केही बनाएको छ?
केही छैन, सुरु गरेको छैन।
केही नै बनाएको छैन?
केही नै गरेको छैन, त्यही भएर स्टार्टिङको लागि हो होइन।
म त पुगेको छैन है फेरि।
अनि अब आउने कार्यपालिका बैठकमा चाहिँ यसलाई विषयको रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने हाम्रो चाहिँ कुरा हो। यहाँले राख्नुहुन्छ, कार्यपालिकामा लानुहुन्छ भन्ने चाहिँ कुरो छ।
कार्यपालिकामा
अब त्यहाँबाट चाहिँ यो बजेटका कुराहरू डकुमेन्टेसन सबै पुरा गरेर ल्याएको छौँ। यसमा हामी 100% आशावादी छौँ। यसो गर्नुहुन्न यहाँ जस्तो चाहिँ अब के भन्ने, अब हामीले धेरै भन्नै परेन। त्यसैले गर्दाखेरि यस एकदमै आशावादी भएर सम्पूर्ण डकुमेन्टेसनहरू सबै गरेर ल्याएको छौँ। कार्यपालकज्यू, अब यसलाई चाहिँ हामी चाहिँ एकदमै आशावादी छौँ र यो बारेमा तपाईँ पनि चाहिँ सकारात्मक नै हुनुहुन्छ र यो हाम्रो चाहिँ काम हुन्छ भन्ने चाहिँ हामी एकदमै आशा अपेक्षा गरेका छौँ।
हुन्छ, सरसल्लाह गरौँ, के गर्न सकिन्छ, अब तपाईँहरूलाई जानकारी गराउन न। के गर्न सकिने कुरा छ।
कार्यपालिकामा प्रवेश गरेर
कार्यपालिकामा के प्रवेश हुन्छ, बजेटमा नै छलफल भएकै छैन।
त्यो त अब र इन्फर्मल कुरा, अब यति बेला साथीहरू पनि हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ। यो बजेटको सिलिङ आउन अलिकति ढिलो भइरहेको के छ, थोरै बोल्न मिल्छ भने?
आज आउँछ।
आज जान्छ?
बजेट सिलिङ त आइहाल्छ, आज आउँछ।
के कारणले ढिलो भयो?
केही कारण भएछ, मिलाउने कारणले गर्दा ढिलो भएको मात्रै, केही छैन।
यो अब हुन त यहाँनिर कुराहरू धेरै होलान् होइन?
होइन, केही छैन। राम्रो बनाउनुको निम्ति धेरै छलफल भएको मात्रै हो, केही छैन अहिलेसम्म त्यही।
अरू साथीहरू के प्रश्न छ?
कुनै आग्रह पूर्वाग्रह छैन, छलफल एकदम चलिरहेको छ, सघन छलफल चलिरहेको छ। अब बजेट सर्वसम्मत ढङ्गले सबैको भावनालाई समेटेर बजेट आउँछ, आउनुपर्छ। यसलाई कोहीले गलत ढङ्गले प्रचार गरिरहेको छन्, कोहीले असल ढङ्गले।
हामीले असल ढङ्गले काम गरेका कारणले गर्दाखेरि जसले जस्तोसुकै प्रचार गरे पनि हाम्रो त्यही कुरा नै साबित हुन्छ, व्यवहारले असल काम गर्दैछ भन्ने कुरो मैले तपाईँहरूलाई भन्छु। अरू केही साह्रो छैन। मैले यो अहिले ट्याक्कै मैले उ गर्न सक्दैन, म खबर गर्न तपाईँहरूलाई।
यो
तपाईँहरूसँगको सहकार्य हिजो पनि थियो, आज पनि छ, कार्यक्रमतर्फ पनि सहकार्य भइरहेछ। गरेँ, मैले त गरेँ जस्तो लाग्छ है, कि गरिनँ हौ?
होइन, गर्नु भएको छ, यो त हो नि, यसमा दुविधा
हो, मैले गरेकै छ। अब तर अब फर्मल पोजिसनबाट मैले गर्ने योगदान कन्ट्रिब्युसन अब तपाईँहरूसँग हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। मैले भने अब यो कस्तो भने अङ्क बोल्ने कुरो 50,000 बोल्दा हुन्छ भने बोलिदिइहाल्छु, त्यति त पुग्दैन।
हुँदैन।
त्यसले गर्दाखेरि अलिक ठुलो अङ्क भएको कारणले गर्दाखेरि कति गर्न सकिन्छ कि सकिँदैन कि, सकिन्छ भने तपाईँहरूलाई भनेरै सकेरै जानकारी गराउँला, सकिएन छ भने तपाईँहरूलाई फेरि हजुर सकिएन छ भनौँला, समाचार बनाइदिनु होला फेरि।
होइन होइन होइन, त्यो होइन, त्यसरी होइन, हामी
समाचार बन्ने गरी
भाइ सुन्नु न, अङ्क छुट्याएपछि त भन्नु पऱ्यो नि त।
त्यस्तो जाँदैन। त्यो त बन्छ, त्यो त बन्छ
हो,
त्यसको लागि निश्चिन्त
100%।
छुटेन भने पनि बनाउनु होला।
त्यो त हाम्रो धर्मको कुरा, त्यो त धर्मको कुरा।
छुटिएन भनेर।
मुसाजीलाई भनेको कुरो चाहिँ फेरि है, मुसाजीलाई मैले भनेको तपाईँलाई खबर हामी खबर गर्छौँ, यो अब 2 दिन 3 दिनभित्रमा हामी खबर गर्छौँ।
र हामी चाहिँ एकदम आशावादी र सकारात्मक
अमरीबुङ एकदम आशावादी, अमरीबुङ मात्र होइन, अमरीबुङ जस्ता थुप्रै अनलाइन मिडियाहरू आशावादी बनेकै राम्रो भन्नु।
होइन, हो होइन, त्यसैले गर्दा
नवीनजी पनि मुस्कुराउँदै हुनुहुन्छ, उहाँ पनि अनलाइन अब मिडियाकै व्यक्तित्व हो होइन, उहाँको पनि सबैले हेर्छ।
आबद्ध हुनु पर्यो।
अब कोहीमा यस्तै त हो नि होइन, कोही गाली गर्ने बढी हुन्छन्, कोही ताली पिट्ने बढी हुन्छन्।
होइन, गालीलाई।
तर हामी के भने समग्रमा नागरिकको हितमा आफूलाई समर्पित गरी हिँडिएको छ, हिँड्ने नै हो, कसैलाई नराम्रो देखाउन पनि छैन, भन्नु पनि छैन। यो एसोसिएसनले जुन प्रस्ताव गरेको छ, यो प्रस्तावलाई सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्छु, तर 2 दिन 3 दिन पछाडि जानकारी गराउँछु। बस।
हुन्छ, हस्। हुन्छ।